सहरी सुशासन र जनसरोकारका विविध विषयमा समाचार सम्प्रेषण र महानगरवासीसँग सञ्चार दोहोरो संवादका लागि काठमाडौँ महानगरपालिकाको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विद्यमान राजधानी सहर काठमाडौँ महानगरपालिकामा छ र यसको जग भनेको विक्रम सम्वत 1976 साल पुस 2 गते स्थापना भएको थियो, जसलाई सफाई अड्डा नाम दिइएको थियो। विभिन्न शासन व्यवस्था परिवर्तन सँगसँगै यसका संरचनागत सुधारहरू भएका छन्, संरचनागत परिवर्तनहरू भएका छन्। विक्रम सम्वत 2052 साल मङ्सिर 29 गते त्यो संरचनालाई महानगरपालिका घोषणा गरियो। महानगर भएपछि महानगरीय जीवनशैली हुन्छ र त्यो अनुरूपको सहर निर्माण हुन्छ भन्ने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेन। क्षेत्रगत टिप्पणी चलिरहेको छ। यसै सन्दर्भमा हामीले क्षेत्रगत अधिकारीहरूसँग र क्षेत्रगत व्यक्तित्वहरूसँग प्रतिक्रिया लिएका थियौँ। 18औं वर्षमा प्रवेश गर्दैछ महानगरपालिका, तपाईँ महानगरपालिकासँग के अपेक्षा गर्नुहुन्छ? लागौँ प्रतिक्रियाहरूतर्फ।
महानगरपालिकाको एउटा संस्थापक सदस्यको नाताले अब महानगर त झनै झनै 18 वर्ष भयो सुरु गरेको र महानगरपालिका गरेर महानगरपालिकाभित्र हामीले जुन किसिमको यो काठमाडौँमा समस्या छ, पहिला समस्याको कुरा नै गरौँ। अब विभिन्न पानीको समस्या, सरसफाइको समस्या, विभिन्न बाटोघाटोको समस्या, बत्तीको समस्या, विभिन्न यथावत समस्या छ। तर के भन्दाखेरि महानगरपालिका भन्नासाथ यहाँ के भन्दाखेरि नेपाल सरकारले जुन महानगरभित्रको सारा ट्याक्सहरू चाहिँ सबै नेपाल सरकारले चलाउने, महानगरपालिकाले चाहिँ कुनै फन्ड नदिकन महानगरपालिका चाहिँ नि यसो गरेको केही अलि मतलब नभएको जस्तो भइरहेछ। त्यही भएको हुनाले के भन्दाखेरि जब महानगरपालिका भइसकेपछि महानगरपालिका क्षेत्रभित्रको सारा चिज महानगरपालिकाको अन्तर्गतमा हुनु पर्यो। जस्तै कि चाहिँ नि भनौँ न ठुल्ठुला चाहिँ नि मतलब भनौँ न यहाँ चाहिँ अब भनौँ न एयरपोर्टदेखि लिएर ठुल्ठुला यहाँ चाहिँ धेरै धेरै कम्पनीहरू छ होइन। जस्तै चाहिँ नि भनौँ न यहाँ महानगरपालिकाभित्रका यत्रो जग्गा जमिनहरू छ, त्यो सारा जग्गा जमिनदेखि सबै चाहिँ महानगरपालिकाको अन्तर्गतमा राखेर महानगरपालिकालाई आय स्रोत बढाउन सकेको खण्डमा यो चाहिँ महानगरका जनताहरूलाई धेरै सुविधा दिन सक्छ जस्तो लाग्छ। त्यही भएको हुनाले 18 वर्षसम्म नेपाल सरकारले महानगरपालिकालाई त्यति चासो दिएको जस्तो लागेको छैन। अब चाहिँ नि 18औँ वर्ष प्रवेशमा चाहिँ नि 19औँ वर्षमा महानगरपालिकालाई विभिन्न अधिकार दिएर महानगरपालिकाले सक्षम बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
महानगरपालिका गर्नको लागि मेरो पहिलादेखि नै सुझाव के छ भनेदेखि यो नेपाल सरकारले एकजना महानगरपालिकामा कार्यकारी अधिकृत भनेर पठाउँछ, केही लाख रुपियाँ उसले वर्षको दिन्छ। यो बन्द गर्नु पर्यो। महानगरपालिका बनाउने, महानगरपालिका सक्षम बनाउनु हुन्छ, महानगरपालिकाभित्रबाटै सक्षम व्यक्ति चाहिँ नि त्यहाँ प्रमुख बनाउन सक्नु पर्यो। हाम्रो माग पहिलेदेखि त्यही थियो। त्यो सरकारसँग हाम्रो चाहिँ माग पुरा भएछैन अहिलेसम्म र अहिले पनि त्यही हुनुपर्छ भन्ने हाम्रो माग हो। र त्यो गर्दाखेरि के हुन्छ भने महानगरपालिकाभित्र भएको कोही कर्मचारीले हामी चाहिँ महानगर प्रमुख बनाउन सक्यो भनेदेखि उसले बुझ्छ नगरपालिका। किनभने अहिले सरकारले पठाएको महानगरपालिका कार्यकारी अधिकृत 6 महिनाभित्रमा उसले चाहिँ राम्रो काम गरे पनि नगरे पनि यदि सरकारले चाहियो, त्यहाँका मन्त्री सम्बन्धित मन्त्रीले चाहियो भने तुरुन्तै बोलाउँछ र उसले फिर्ता बोलाउँछ। र यदि महानगरपालिकाभित्र काम गरेको राम्रो छैन भन्दाखेरि पनि महानगरपालिका कर्मचारीले उहाँले राख्ने काम गर्दैन, के भन्छ ऊ असहयोग गर्छ। त्यही कारणले उहाँले काम गर्न सक्नुहुन्न। यो भन्नाले हामीले चाहिँ पहिल्यैदेखि नै माग के भनेदेखि ती कर्मचारीको सक्षम भएको कर्मचारी त्यहाँको चाहिँ कार्यकारी अधिकृत हुनुपर्छ।
संसारभरि नै म्युनिसिपालिटी, अब म्युनिसिपालिटी चाहिँ भनेपछि यसको चाहिँ जनताले यसको अधिकार, महानगरपालिकालाई अधिकारै छुट्टै रहनु पर्यो। यसको चाहिँ महानगरपालिका स्वतन्त्र रूपले काम गर्न पाउने, केन्द्रीय सरकारले भन्दा पनि विकेन्द्रीकरण अनुरूप यसले आफूले नै निर्णय गर्नुपर्ने विभिन्न अधिकारहरूलाई चाहिँ महानगरपालिकालाई दिनुपर्छ सरकारले। अब नेपाल सरकारले त्यस किसिमको केही दिएको छैन। यति जनसङ्ख्या भएपछि, यति आम्दानीको स्रोत भएपछि यसलाई महानगरपालिका घोषणा गर्ने भनिदियो, तर कानुनी रूपबाट यसलाई सम्पन्न, अधिकार सम्पन्न नबनाइकन महानगरपालिका आफै अगाडि बढ्न सक्दैन।
नगर भन्दाखेरि सबभन्दा सानो, सुरुवात त सानोदेखि भएकै हो। त्यसपछि महानगर भन्ने बित्तिकै अपग्रेडिङ गर्नुपर्ने, नगरपालिकाको अपग्रेडिङको स्वरूप महानगर हो। त्यसमा हामीले सर्वप्रथम पहिला के गरेका थियौँ भनेदेखि महानगरपालिका बनाउनको निम्ति हामीले धेरै प्रयत्न गऱ्यौँ। त्यसको निम्ति सब सिटीहरू जस्तो सबैभन्दा पहिला यो जोनिङ घर बनाउने कामहरूलाई धेरै जसो घर बनाउने कामहरूलाई चाहिँ हामीले के गर्यौँ भनेदेखि नक्सा कसरी बनाउनुपर्छ त्यसको एउटा सिस्टममा हामीले ल्याइसकेका थियौँ। जस्तो तपाईँ बाँसबारीदेखि यतातिरको अहिले जुन बजार यो जोनिङ हामीहरूले जोनिङ गरेका थियौँ, जोनिङ पनि गर्नुपर्छ र सिटी सब सिटीहरू पनि हुनुपर्छ र जस्तो बाहिरको महानगरको स्थिति छ त्यो अनुसरणको हिसाबले हामीले महानगरपालिका बनाउन खोजेको हो। खास महानगरपालिकाको मकसद भनेको कुरो चाहिँ के भने महानगरपालिकामा सडकहरू राम्रो होस्, सडकहरूको ठुलो होस्, सब सडकहरू बनोस्। त्यसको उपमाको लागि तपाईँले देख्नुभयो होला यो टुँडिखेलमा हामीहरू हुँदाखेरि टुँडिखेलको त्यो बृहत्ता, त्यसको लागि त्यो बाटोहरू सुधार गरेर महानगरपालिकाको एउटा स्केच अनुसारको कार्यहरू गरेर देखाएको थियो। र त्यो पनि हामीले यहाँ पैसाको कमी हुँदाखेरि त्यो बेलामा त इन्कम जेनेरेटिङ त थिएन, इन्कम जेनेरेटिङ पनि हुने, आय वृद्धि हुने, महानगरपालिका कमसे ट्याक्सेस महानगरपालिकामा व्यक्तिहरू सानोतिनो व्यक्तिहरू त्यसो चाहिँ बस्न सक्दैनन्। अलि के अरे भरि अलि केही अलि विशेष व्यक्ति नै बस्न सक्छन्, किनभने ट्याक्स धेरै लाग्छ। ट्याक्सको अहिले जति महानगरपालिकाले ट्याक्सहरू यिनीहरू उठाएको छ त्यो पर्याप्त उठाएको छ, काम गर्न सक्ने सक्षमता छ त्यो। तर राजनीतिक कारणले चाहिँ नि यसलाई एक्सप्लोइटेसन भएर कुनै किसिमको पनि केही हुन नसकेको कारणले मात्र यो हुन सकेको होइन। यो वर्ष 18 वर्ष लागे पनि राजनीतिक द्वन्द्वको कारणले यसलाई एकदम स्टक भइराखेको छ। यदि राजनीतिक द्वन्द्व नहुने र बनाउने नै पक्षमा सबजना जाने हो भने यसले चाहिँ नि महानगरपालिकाको स्वरूप पनि दिन्छ। यो हामीलाई विश्वास थियो, यहाँ महानगरपालिका हुन सक्ने स्थिति पनि थियो।
महानगरपालिका साँच्चैकै महानगरपालिका बनाउने हो भनेदेखि सबैको व्यवस्था हुनुपर्छ। हेर, जनप्रतिनिधि चाहिन्छ, जनप्रतिनिधि नै अहिले छैन। जनप्रतिनिधि नभएको महानगरपालिका नगरपालिकै हुँदैन, किनभनेदेखि जनताको मर्म बुझ्ने जनप्रतिनिधि हो। त्यसकारण जनप्रतिनिधि भएको भए सिस्टमेटिकल तरिकाले घर बनाउनु पर्यो, बाटोघाटो हुनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, बत्तीको व्यवस्था हुनु पर्यो। यो सब व्यवस्था, हस्पिटल, शिक्षा, त्यो सब व्यवस्था भयो भने महानगरपालिकाको चाहिँ राम्रो हुन्छ। अहिले त जथाभावी घर बनाउनु दिएछ, बाटो मिचे पनि चुप लाएर बसेछ, जे पनि गर्न पाइरहेछ होइन, त्यो गर्न दिनु हुँदैन। यदि महानगरपालिका राम्रो हुने हो भनेदेखि महानगरपालिकाको कर्मचारीहरूले पनि आजको काम भोलि गर्ने, एक हप्तापछि आओ, दुई हप्तापछि आओ भन्नु हुँदैन। यदि जनप्रतिनिधि भइदिए भए त्यसो भन्दैन होला। अहिले त महानगरपालिकामा जाऊ, एक हप्तापछि आओ, दुई हप्तापछि आओ भन्छ, त्यो भन्ने कुरा होइन। त्यसैले मेरो विचारमा चाहिँ सबैभन्दा पहिला चाहिँ घर बनाउँदाखेरि नै बाहिर बाहिर जस्तो फरेन कन्ट्रीमा जस्तै एउटा घरको नम्बर भएपछि त्यो घर पत्ता लगाउनु सजिलो हुनुपर्छ। तर यहाँ खोइ छैन। घर पत्ता लगाउनलाई कति गाह्रो छ, एउटा मान्छेको घर पत्ता लगाउन सक्दै सक्दैन। सिस्टमेटिक तरिकाले घर बनाएको छैन, बाटोघाटो सानो छ।
महानगरपालिकालाई फर्स्टमा चाहिँ अब अहिलेको सबैभन्दा मेन काठमाडौँमा भएको प्रब्लम भनेको चाहिँ मलाई चाहिँ यो बाटोघाटोको जनजीवनै अस्तव्यस्त। यो बाटोघाटो चाहिँ चौडा हुनु एकदमै जरुरी छ। जति पनि घरहरूले मिचेर घरहरू निर्माण भएको छ त्यो चाहिँ वास्तवमा नियम विपरीत भएको चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ तुरुन्त हटाएर बाटो चाहिँ वाइडनिङ हुन जरुरी छ। किनभने अब सिम्पली एउटा उदाहरण लिउँ न, अहिले मानव जीवनमा भनौँ न, अहिले काठमाडौँमा अब यो धेरै हुन सक्ने चान्सेस भने हार्ट एट्याकको चान्सेसहरू मान्छेलाई एकदम हाइली छ। अब तुरुन्त हार्ट एट्याक भयो भने तुरुन्त हस्पिटलसम्म पुर्याउन पनि जामले गर्दाखेरि हस्पिटलमा पुर्याएर ट्रिटमेन्ट पनि पाउन नसक्ने अवस्था छ। त्यही कारणले गर्दाखेरि अब जस्तै कतिपय ठाउँमा आगो लाग्यो भने दमकल नछिर्ने अवस्था छ। आगो लागेमा दमकल समयमा पुग्न सकेन भने ठुलो क्षति हुनसक्छ। त्यही कारणले चाहिँ सबभन्दा ठुलो प्रायोरिटी चाहिँ बाटोघाटो चाहिँ वाइडनिङ हुनुपर्छ भन्ने मेरो मान्यता हो।
खास गरेर यो महानगरपालिकाभित्र पहिलो कुरा मैले देखिराखेको एउटा जुन किसिमको एउटा चाहिँ महानगरभित्र एउटा फोहोर खानेपानीको समस्या, बाटोघाटोको एउटा चाहिँ अव्यवस्था छ, यसलाई चाहिँ निर्मूल चाहिँ महानगरपालिका गरिदिनुपर्छ। र जस्तो अहिले हामी घरबाट बाहिर निस्कँदाखेरि जुन किसिमको हामी चाहिँ बाटोमा फोहोर देख्छौँ, यता त्यता चाहिँ फोहोर छरिएको हुन्छ। अब हामी हिँड्ने चाहिँ एउटा चाहिँ पैदल यात्रा गर्नुपर्ने ठाउँमा चाहिँ फुटपाथ व्यापारीहरूले चाहिँ त्यो के तपाईँको चाहिँ बाटो चाहिँ ब्लक गरिराखेको हुन्छ। यी सबै समस्याहरू चाहिँ हामी बिच छन्। यसलाई चाहिँ महानगरपालिकाले चाहिँ व्यवस्थित गर्न लैजानुपर्छ। महानगरपालिकाभित्र एउटा चाहिँ के भन्छ एउटा यो व्यवसाय सञ्चालन गरिरहेको हुनाले महानगरपालिकाले हाम्रो व्यवसायलाई सहज बनाउने एउटा वातावरण बनाइदियोस्, जहाँ कि हाम्रो व्यवसाय एउटा फस्टायो भने मौलायो भने आखिरमा हामीले कर दिने कसलाई, हामी उही पनि आखिर महानगरपालिकाले हो। त्यसैले चाहिँ महानगरपालिकाले पनि यो सुरक्षा निकायसँग आवश्यक एउटा चाहिँ छलफल गरेर हामी व्यवसायलाई पनि त्यहाँ राखेर व्यवसाय सहज गराउने वातावरण बनाइदियोस् भन्ने मैले एकदम विनम्र अनुरोध गर्न चाहन्छु।
के तपाईले कहिले याद गर्नुभएको छ प्रचुर फाइदा र दिगो विकासका लागि कृषि व्यवसाय? त्यसका लागि नेपालको भूमि विश्वमा नै सर्वसम्पन्न रहेको कुरा प्रमाणित भइसकेको छ। एलोभेरा अर्थात् घिउकुमारी र स्टेभिया अर्थात् चिनी बिरुवा नेपालको तराईदेखि 2500 मिटर उचाइसम्म सर्वत्र खेती गर्न सकिन्छ। एक पटक लगाएपछि एलोभेराबाट 6 वर्षसम्म र स्टेभियाबाट 15 वर्षसम्म नियमित प्रचुर फाइदा लिन सकिन्छ।
हामीले सबै एग्रो व्यवसायहरूलाई निशुल्क तालिम र प्रविधिको व्यवस्था गरेका छौँ र निशुल्क ढुवानी र बजारका ग्यारेन्टीका साथ एग्रिमेन्ट गरेर व्यापक खेती विस्तार गरिरहेका छौँ। साथै नगद प्रवाह कमाउने किसानहरूलाई ब्याङ्कको लोनको समेत व्यवस्था गरेका छौँ।
Palm Agrotech and bio energy Nepal, मुख्य कार्यालय भरतपुर चितवन, शाखा कार्यालयहरू मध्य बानेश्वर काठमाडौँ र माछापुच्छ्रे टोल पोखरा। स्क्रिनमा देखिएका कुनै पनि नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुस्, हराभरा शान्त र समृद्ध नेपालका लागि समर्पित पाम एग्रोटेकसँग व्यावसायिक हातेमालो गरौँ।
वरुण बाजे भागिएका कता?
भाग्यमानी होस्। बच्चा लिएर बेपत्ता। दादुरा र रुबेलाको खोप दिन आउँदैछ अरे, यसलाई दुख्ला भनेर म त बच्चा लिएर टाप।
ए बाजे, 9 महिनादेखि 15 वर्ष उमेर पुगेको बालबालिकाहरूलाई दादुरा र रुबेलाको खोप दिनु लिएर छ। खोप दिनुपर्छ है बाजे।
दिएन भने?
खोप दिएन भने त्यो दादुरा र रुबेला जस्तो खतरनाक रोग लागेर मर्न पनि सक्छ। अझ गर्भवती महिलालाई रुबेला रोग लाग्यो भनेदेखि त त्यसले मुटुमा, आँखामा, कानमा असर गरेर अपाङ्ग बच्चा जन्मिन सक्छ है। त्यसैले दादुरा र रुबेला खोप लिन नगर है अबेला।
जाने।
मरुन बाजे, मरुन बाजे, तपाईँले त पत्याएछ त।
ऊ बाको बा मेरो बाजेले खोप दिनु पर्छ भनेपछि पत्याएँ।
मैले पनि मेरो आमाको आमा हजुरको आमाले भनेपछि पत्याएको हो।
दादुरा र रुबेला खोप दिनलाई नगर्नु है अबेला।
Lions Clubs International.
ओइ के गरे?
फोहोर फाले नि।
मान्छे हिँड्या देखि यसरी बाटोमा फोहोर फाल्ने?
हाम्रा साउनीले बाटोमा मान्छे हेरेर फोहोर फाल है केटा भन्नुभएको थियो।
खै तिम्रो साउनीले यहाँ बोलाउ त।
के भयो, किन गरेर?
ए आइहाल्नु भयो नि साउनी।
क्या हो साउनी, यत्रो घरमा बस्नु भएको छ, नोकर चाकर राख्नु भएको छ, बुद्धि चाहिँ त्यही हो।
फोहोर मैला कसरी व्यवस्थित गर्नुपर्छ, कहाँ फाल्नुपर्छ भन्ने कुरा नि थाहा छैन।
के भयो?
यसरी बाटो बाटोमा फोहोर फालेर हुन्छ?
नफालेर के गर्नु त?
घरमा भएका सड्ने गल्ने फोहोरलाई घरमै तलाउने, फोहोरको प्रकृति हेरेर छुट्टै झोलामा हालेर राखेर फोहोर उठाउने गाडी आएपछि त्यही गाडीमा हालिदिँदा हुँदैन?
बाटो सफा भयो भने तपाईँलाई नि राम्रो, हामी बाटो हिँड्ने मान्छेलाई नि राम्रो।
साह्रै राम्रो कुरा गर्नुभयो तपाईँहरूले। अबदेखि हामी यसरी बाटोमा कहिले पनि फोहोर फाल्दैनौँ। ए रामे, के हेरिरहेको? जा त्यो फोहोर लिएर आइज, भोलि महानगरपालिकाको गाडी आउँछ अनि गाडीमा हालिदिनुपर्छ।
तपाईहरू पनि घरका फोहोरहरूलाई जथाभावी नफाली छुट्टा छुट्टै झोलामा राखी फोहोर बोक्ने गाडीमा राखिदिनुहोस्। काठमाडौँ महानगरपालिका।
धेरै काम भएका छन् महानगर निर्माणका लागि, तर महानगरवासीको चाहना बमोजिमको विकास निर्माण, खास गरिकन आर्थिक सामाजिक रूपान्तरणका पक्षमा काम हुन सकेको छैन, सरोकारवालाहरूले भनिरहेका छन्। तसर्थ महानगरीय जीवनशैलीका लागि अब धेरै काम गर्नुपर्छ, सरोकारवालाहरू एक ठाउँमा बस्नुपर्छ, त्यो आवश्यकता देखिएको छ। यो सन्दर्भसँगै आजको हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।